गाइज, हामी जाँदैछौँ जङ्गल। हामी जङ्गलको नजिकै छौँ। हामी बाख्रा हेर्न जाँदैछौँ। कता साइड लाने भन्ने कुरा अझै भएको छैन। हामी बाटैमै छौँ।
अगाडि बढिरहेका छौँ।
राम्रो छ भ्यू हेर्नु। खेल्ने ठाउँ हो यो चाहिँ। यता माथि जङ्गल, यहाँनिर चाहिँ खोलो छ। यहाँ माथि मन्दिर बन्दैछ, टोयलेट बन्दैछ है। हामी बाख्रा हेरेर जाँदैछौँ।
खोलाको अनुहार पनि देखाउनेछौँ हामी तपाईँहरूलाई।
बाख्रा चराउँदै रमाइलो गर्नेछौँ। धेरै माथि जाने छैनौँ हामी, जङ्गलको माथि जानेछौँ टुप्पोमा। बाटोमै छौँ। यो हाम्रो खेल्ने ग्राउन्ड हो, हेर्नु खेल्ने ग्राउन्ड। त्यस्तो टोयलेट बन्दैछ होइन, हाम्रो खेलको लागि टोयलेट बन्दैछ। यहाँ माथि मन्दिर छ, पछाडि खोलो छ, फेरि खोलो पनि देखाउनेछौँ तपाईँलाई हामीले। छुट्टी हो आज शनिबार।
पानी आउला जस्तो खैर मौसम।
पानी आउनु छ, पानी आउनु।
ये नेपालको माटो, हिमालको छाया, यो देश हाम्रो, यही हाम्रो माया। तराई पहाड हिमालयको शान, जय नेपाल जय नेपाली, यही हाम्रो पहिचान। देश चलाउनु सजिलो कहाँ हुन्छ र, जनताको भरोसा ठुलो जिम्मेवारी हुन्छ। हरेक गाउँमा विकासको आशा, हरेक आँखामा उज्यालोको भाषा। विद्यालयमा ज्ञानको उज्यालो, अस्पतालमा सबैले पाउनु उपचार राम्रो। युवाले आफ्नै देशमै काम पाउन्, मेहनतको मूल्य सधैँ सम्म पाउन्।
नेपाल नेपाल हाम्रो अभिमान, शान्ति र विकास हो हाम्रो अभियान। हातेमालो गरौँ सबै नेपाली, उज्यालो बनाऊ देशको भोलि। नेपाल नेपाल हाम्रो अभिमान, शान्ति र विकास हो हाम्रो अभियान। हातेमालो गरौँ सबै नेपाली, उज्यालो बनाऊ देशको भोलि।
ये हिमाल मुस्काओस्, नदी बगिरहोस्, हरियाली खेतमा सुनौलो बाली फलिरहोस्। किसानको पसिना कहिल्यै नखेर जाओस्, सैनिकको साहस सधैँ सम्मान पाओस्। विद्यार्थीको सपना उचाइमा पुगिरहोस्, नेपालको झन्डा संसारभर फहरिरहोस्। पित बढाऊ, आवाज उठाऊ, देशको नाम संसारभर फैलाऊ। झगडा होइन, एकताको कुरा, मिलेर बनाऊ समृद्ध नेपालको सुरा। मेहनत गर, हार नमान, भोलिको नेपाल बनाउने हामी नै हौ। नेतृत्व सफल तब मात्र हुन्छ जब जनताको विश्वास कहिले टुट्दैन। सत्य र इमानको बाटो समातेर देश अगाडि बढ्दा भविष्य उज्यालो बन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी बढोस्, हरेक नेपालीको जीवन सुध्रियोस्।
नेपाल नेपाल हाम्रो पहिचान, एकता हाम्रो सबैभन्दा ठुलो सम्मान। जय नेपाल जय नेपाली, चम्कियोस् देश संसारभरि। नेपाल नेपाल हाम्रो पहिचान, एकता हाम्रो सबैभन्दा ठुलो सम्मान। जय नेपाल जय नेपाली, चम्कियोस् देश संसारभरि। यो गीत देशको माया हो, सबै नेपालीको साझा आवाज हो। मिलेर अघि बढौँ, सपनालाई साकार पारौँ, समृद्ध नेपालको नयाँ इतिहास लेखौँ।
अब चाहिँ म अगाडि बढिसकेको छु, यता देख्न सक्नुहुन्छ म चाहिँ अगाडि हिँडिरहेको अवस्थामा छु। अब चाहिँ यहाँ ठुलो ढुङ्गानिर चाहिँ म पुगिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम उत्कृष्ट रहेको छ। यहाँ चाहिँ म खोलातिर रहेको छु। अब म तपाईँहरूलाई चाहिँ देखाउनेछु है त। देख्न सक्नुहुन्छ यहाँ पानी एकदमै सफा छ पुरा। यता चाहिँ ठुलो ढुङ्गो रहेको छ। यहाँ चाहिँ यहाँबाट पारीको दृश्य देख्न सक्नुहुन्छ।
Look at this
यहाँ बिचमा ट्यापो जस्तो रहेको छ, ट्यापो भन्छ जसलाई।
खोला।
यहाँ चाहिँ खोला रहेको छ।
यो हाम्रो सैना टापु।
यहाँ चाहिँ म पौडी चालेर पनि देखाउने छु अहिले एकछिनपछि। हेलो गाइसहरू, अब चाहिँ म नुहाउनको लागि चाहिँ यहाँ कपडा खोलिसकेको छु। नुहाउनको लागि भाइ नआउनुहोस्। अब चाहिँ साथीहरू मैले चाहिँ यहाँ कपडा खोलिसकेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म कपडा खोलिरहेको छु। म चाहिँ कपडा खोलेर नुहाउनको लागि तयार भइसकेको छु। म अब यहाँबाट सिधै सिधै तल हात फालिदिनेछु। त्यस कारणले भिडियोलाई राम्रोसित हेरिदिनु होला। गइदिउँ त। 1 2 3 या! एकदमै रमाइलो भइरहेको छ गाइजहरू।
चिसो भएन चिसो।
हाम्रो चाहिँ यहाँ सानो भाइ पनि यहाँ पानीमा आइसकेको छ। माथिबाट फुङ्गाल्दा चाहिँ पानी एकछिन हिलो भएको छ। हामी चाहिँ एकछिन सुक्न दिन्छौँ है त।
ल म अब माथिबाट फुङ्गाल।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ एकदमै मजा आएको छु। म चाहिँ चप्पल बाहिर खोलेर आउँछु।
चिसो छ,
हेलो गाइस, म नुहाउँदैछु, हेर्नु है गाइस।
मजा तर गहिरो भएन,
भिडियोलाई अन्तिमसम्म हेर्नु होला है।
गहिरो छैन के यहाँ?
अन्त गहिरो तपाईँ फुट्ने छैन, यत्तिकै यति यति
गहिरो चप्पल अर्को पर्छ।
अनि गहिरो छैन,
हाम्रो चाहिँ अर्को सन्तोषजी पनि आउँदै हुनुहुन्छ है।
एकदम चिसो छ होइन धेरै धेरै। अब के गरौँ भन्दाखेरि फुङ्गाल्दा
हेलो गाइस, दुईटा क्यामेरा।
भुङ्गाल है भुङ्गाल।
या यो भिडियो अन्तिमसम्म हेर्नु होला।
चिसो छ भाइ। बाघ मर्ने यार।
एकदमै मजा आइरहेको छ साथीहरू।
भयो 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 भइसक्यो भइसक्यो के भइसक्यो, चिसो भइसक्यो। गाइस फलो गर्नु, फलो।
कति जाडो भएको छ
आयो क्या
गाइस। अब पार्ट टूमा के आउँछ, अर्को भाग आउँछ।
एकदमै मजा आइरहेको छ साथीहरू। ल
ल ल ल ल ल
गाइजहरू, पानीमा म कति बेर डुब्न सक्छु है त? पानीमा कति बेर डुब्न सक्छु? आइज चल, म च्यालेन्ज गरौँ।
ल
मनराज र मेरो बिचमा
गाइसहरू, हामी यहाँ चाहिँ सन्तोष भर्सेस मनराज च्यालेन्ज गर्न गइरहेका छौँ। यहाँ पानीमा को बेरसम्म डुब्न सक्छ। ल च्यालेन्ज स्टार्ट भएको छ।
म भन्छु
यहाँ भाइले हेरिरहेका छन् है त।
के हामी दुइटा चाहिँ च्यालेन्ज गर्दैछौँ पानीमा डुब्ने, को धेरै बेरसम्म डुब्छ है त।
ल
ल भाइ 1 2 3 भन है।
1 2 3 गो।
फर्स्ट फर्स्ट
सन्तोषले जितेका छन्, म चाहिँ हारिसकेको छु।
विनर भएको छ यहाँ
यसमा चाहिँ यस्तोमा फेरि मैले जितिनँ कि।
बाख्रा आयो बाहिर।
सन्तोष
हाम्रो चाहिँ बाख्रा यहाँ निस्किसकेका छन्, त्यस कारणले गर्दा अब हामी यहाँबाट चाहिँ बाहिर निस्किनेछौँ।
बाहिर निक्लेछौँ।
ल हामी चाहिँ बाहिर निस्किनेछौँ।
अब पार्ट टूमा आउँछ है यो भिडियो।
अब चाहिँ हामी जङ्गलको घना जङ्गलभित्र चाहिँ हजुरहरूलाई लगेर जाने। हेलो गाइजहरू, अहिले चाहिँ हामी नुहाएर चाहिँ यहाँ चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी उता जङ्गलतिर जानेछौँ, उताको जङ्गलतिर। उता चाहिँ बाख्राभित्र गइसकेका छन्, आवाज सुन्न सक्नुहुन्छ। हाम्रो भाइले चाहिँ यहाँ बिस्कुट ल्याएको रहेछ, हामी बिस्कुट खाँदै हिँड्छौँ। भाइ ल बिस्कुट खोल त ल। ल गाइजहरू, अब हामी अगाडि बढौँ है त। हामी चाहिँ फेरि बाटो हुँदै गइसकेका छौँ। नुहाएको दृश्य पनि हजुरलाई देखाइसकेका छौँ। भाइले मलाई अलिकति बिस्कुट दिएको छ, म पनि खाँदैछु। हामी चाहिँ यो तलको खोलाबाट नुहाएर चाहिँ आइसक्यो। यो चाहिँ अहिले सानो रह हो, यहाँ चाहिँ पानी सफा हुन्छ है। ठुलो पुरा गहिरो हामीलाई नै डुबाउने रह चाहिँ अझै तल रहेको छ। हाम्रो बाख्रा चाहिँ यहाँ भित्र छिरिसकेका छन्। बाख्रा चाहिँ यहाँ बिच बिचमा छुटेको जस्तो लागेको छ, त्यस कारणले बाख्रा चाहिँ हामी समेट्न गइसकेका छौँ। एकछिनलाई चाहिँ भिडियो स्टप गर्छौँ है त। त्यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो बाख्रा चाहिँ त्यहाँ माथि रहेका छन्,
उयो यता त ग्रिन स्क्रिन पनि चाहिने यार, हरियो यार।
देख्न सक्नुहुन्छ। हामी चाहिँ बाख्रा चराउन आइरहेका छौँ। हेलो गाइजहरू, हामीले बाख्रा भेटाइसकेका छौँ। यहाँ सन्तोषले चाहिँ कपडा लगाइरहेका छन् यता जङ्गलको बिचमा आएर है। हाम्रो चाहिँ बाख्रा उता माथितिर रहेका छन्, त्यहाँबाट कतिको देख्नुभएको छ। साथीहरू, म तपाईँहरूलाई यो जङ्गलको चाहिँ दृश्यहरू चाहिँ विभिन्न दृश्यहरू चाहिँ देखाउनेछु, त्यस कारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चाहिँ यहाँ मेरो चाहिँ खुट्टामा चाहिँ यहाँ के अरे काटकुट पारेको कारणले गर्दाखेरिमा चाहिँ तपाईँको अब चाहिँ हामी बाख्रातिर जङ्गलको भित्री भागमा छिरिसकेका छौँ। बाख्रालाई पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का उकालो रहेको छ है माथितिर, यता चाहिँ उकालो रहेको छ, यता चाहिँ ओह्रालो रहेको छ। यहाँबाट म चाहिँ माथि अगाडि बढिरहेको छु। योलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला है। मैले बाख्रालाई चाहिँ माथितिर धपाउँछु। आजको मौसम चाहिँ पानी आउला जस्तो पनि भएको छ, तर पानी आएको छैन। यस्तो अवस्थामा पनि हामी जङ्गलतिर हिँडिरहेका छौँ। यहाँ चाहिँ स्यालहरू भेटिने गर्दछन् है, त्यही भएर यहाँ हल्का होसियार भएर हिँड्नुपर्नेछ। हामीले एउटा च्याउ देखेका छौँ, तर यो विषालु च्याउ हो। यो च्याउ चाहिँ खान हुँदैन है त। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ च्याउ विशाल च्याउ। यहाँ खाने च्याउ पनि भेटिन्छन्। हामीले अस्ति नै धेरै च्याउहरू लगेर चाहिँ घर पकाएर खाइसकेका छौँ। अब यही क्रममा हामी अगाडि बढ्छौँ। हाम्रो चाहिँ पुरै बाख्रा भेटिसकेका छन्। अझै हल्का अप्ठ्यारो ठाउँ रहेको छ, त्यही भएर बाटोमा हिँड्न चाहिँ अलिक गाह्रै छ। यहाँ बहुत होसियारी भएर चाहिँ हिँड्नुपर्ने हुन्छ है। मैले लोट्यो भने सिधै तल हेर्न सक्नुहुन्छ, कस्तो उकालो छ यहाँ। मच्छरले चाहिँ यहाँ खुट्टामा अहिले चुसिसकेका छन्। यहाँ चाहिँ एकदमै धेरै मच्छर हुने कि यो जङ्गलमा चाहिँ मार्छन्। हामी चाहिँ यहाँ बिचको एउटा बाटोमा आइसकेका छौँ। यो बाटो चाहिँ सुरु सुरु माथि माथि धेरै नै लगभग 12-13 घन्टा हिँड्यो भने चाहिँ एउटा नयाँ गाउँमा पुगिन्छ। यो गाउँबाट 12-13 घन्टा यही बाटो हिँड्यो भने चाहिँ एउटा माथिको नयाँ गाउँमा पुगिन्छ। आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्दछु। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।